इमिसन फ्याक्टर बढी हो। त्यसलाई क्याप्टिभ युजको लागि मात्रै हामीले प्रयोग गरेका छौँ भने त्यो सोलरलाई भनेर जस्टिफाई गर्न सक्यौँ भने त्यसको इमिसन रिडक्सन बढिहाल्यो। अब हामीले अर्को कुनै प्रोजेक्ट गऱ्यौँ, त्यो प्रोजेक्टले चाहिँ हाम्रो सर्टेन चाहिँ बेस इमिसन चाहिँ बेस लाइनभन्दा इमिसन घटायो भनेपछि जुन त्यो घटाएको पार्ट हो, त्यसलाई चाहिँ सर्टिफाइड गरेर त्यो इमिसन रिडक्सनलाई चाहिँ त्यो चाहिँ इमिसन रिडक्सन क्रेडिटको रूपमा अनि बेच्न मिल्यो। भनेपछि यसरी यो मार्केट चाहिँ यसरी यो इमिसन रिडक्सन क्रेडिट जेनेरेसन चाहिँ यसरी हुन्छ भनेर मैले खालि सरस्वती देखाउन मात्रै खोजेँ यहाँ सरहरूलाई। अब यो कार्बन मार्केट भन्छ, यो कसरी डिमान्ड र सप्लाई कहाँबाट कसरी हुन्छ त कार्बन मार्केट भन्ने चिज भयो। यो हामीले हेर्ने हो भने, कार्बन क्रेडिटको मार्केट हेर्ने हो भने एउटा चाहिँ डोमेस्टिक कम्प्लायन्स, विशेष गरी अब कन्ट्रीहरूमा, विभिन्न कन्ट्रीहरूमा कार्बन ट्याक्स लगाएको हुन्छ, इमिसन ट्रेडिङ स्किम भन्ने हुन्छ, एउटा क्याप एन्ड ट्रेड भन्ने हुन्छ नि, क्याप एन्ड ट्रेडको त्यो लगाएको हुन्छ। अब अहिलेको केसमा त झन् एनडिसीको कन्ट्रिब्युसन, अहिले त सबै कन्ट्रीको आफ्नो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन छ, हामी यति इमिसन रिडक्सन गर्छौँ भनेको छ।